हजुर दर्शक अनि नमस्कार, साथै स्वागत छ सम्पूर्ण गाइजहरूमा मेरो भीम जियाम युट्युब च्यानलमा भिजिट गर्नुहुने सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ तनहुँ पोखराबाट तनहुँको यात्रामा हिँडिराखेका छौँ। जहाँसम्म हामी जान्छौँ तनहुँसम्मको बाटोघाटोको सबै देखाउनेछौँ। र हामी भर्खरै नयाँ गाउँबाट सुरु भएर अहिले हामी घलेचोकतर्फ लाग्दैछौँ। अब हामी घलेचोक पनि आइसकेका छौँ। अब घलेचोक क्रस हुँदैछौँ भएर हामी यहाँ हुँदै हामी इन्द्रचोक जान्छौँ। र इन्द्रचोकमा गइसकेपछि हामी चाहिँ मेन रोड भेटाउनेछौँ। मेन रोडमा पुगिसकेपछि हजुर हामी चाहिँ घलेचोक क्रस भएर हामी इन्द्रचोक र घलेचोकको बिचमा छौँ। र घलेचोक के अरे इन्द्रचोकमा पनि हामी पुगिसकेको अवस्था। इन्द्रचोकबाट हामी राइट साइड दाहिने लाग्यौँ, उता दाब्रे साइडबाट चाहिँ पृथ्वी चोकबाट आउने बाटो। र हामी दाहिने साइडमा हिँड्यौँ। अब हामी चाहिँ मेन रोडमा लागिसकेका छौँ, अब हिँडिराखेका छौँ। हाम्रो यात्रा टाढै छ। तनहुँ शुक्ला गण्डकी नगरपालिका दुलेगौँडा हो कि दुलेगौँडा भन्नेदेखि माथि हामी भेटघाटको लागि जाँदैछौँ। र त्यहाँसम्मको बाटोमा भएको गतिविधि र रोड बन्दैछ, त्यहाँको रोडको हालत, त्यहाँको जुन बनिराखेको रोडको सबै प्रत्यक्ष दृश्यहरू देखाउनेछौँ। र हामी चाहिँ हिँडेका छौँ, हिँडिराखेका छौँ। ल हेर्नुहोला, क्यामेरा चाहिँ अब मोबाइलबाट पछाडि अगाडि यसरी हिँडिराखेका छौँ। र मेरो बुढीज्यूले चलाइराख्नु भएको छ गाडी। हजुर हेर्न सक्नुहुन्छ, अब हाम्रो औद्योगिक क्षेत्रभित्र जाने गेट, मेन रोडमा गेट छ ठुलो, यो गेट हेर्न सक्नुहुन्छ, एकदम राम्रो गेट छ। अनि यहाँदेखि हामी चाहिँ भित्र छिरिसकेपछि हामी चाहिँ यो औद्योगिक क्षेत्र एरियातिर लाग्छौँ। हामी औद्योगिक क्षेत्र एरियाभित्र छौँ र हामी यहाँदेखि हिँडिराखेका छौँ। औद्योगिक क्षेत्र लागिरहेको छ, रोडमा सर हिँडिराखेको अवस्था भन्नु पर्यो। अनि हामीले राम्रोसँग
यो एरिया नयाँ एरिया आएको रहेछ।
हेर्नुहोला, देखाइरहेका छौँ।
नयाँ गेट।
फ्रन्ट क्यामेरा ब्याक क्यामेराबाट हेर्नुहोला।
यहाँले आफ्नो इन्ट्रेस्ट राखेको
र सबै रोडहरू अगाडि पछाडि सबै यात्रा सबै देखाउनेछौँ, हेर्नुहोला भन्न चाहन्छु।
होइन, राखेको ओहो। ल पछि रिसाएको देखिएछ।
हल्का बुढाबुढी चाहिँ रमाइलो गर्दै हिँडेको अवस्था।
सँग आएको त च्याट्टै रहेको।
अनि हाम्रो नयाँ एयरपोर्ट, पोखरा नयाँ एयरपोर्ट यहाँदेखि जान्छ। यो ढिकोतिर चाहिँ राइट साइडमा अब धेरै धर्का धर्का हालेको छ पुरानो एयरपोर्ट, नयाँ एयरपोर्टतिर जाने रोड। अब हामी यहाँदेखि अगाडि हिँड्दैछौँ चाउतेतर्फ। ल हेर्नुहोस्, यति राम्रो यति पिच रोड आइरहेको छ। अब आइसक्यो, बिचमा चाहिँ एकदम अफरोड थियो। पिच रोडमा सर गाडी पनि यसरी कुदेको छ, हेर्नुहोस् है। अब हामी चाउतेतिर हिँडिराखेको अवस्था, चाउते पुग्दैछौँ। यो बिचमा चाहिँ यति राम्रो रोड छ। हामी औद्योगिक क्षेत्र क्रस भइसकेको अवस्था भन्नु पर्यो है। जब के अरे नयाँ एयरपोर्टको जाने रोड हुन्छ, त्यसपछि हामी चाहिँ यहाँ क्रस भइसक्छ। अनि एकदम राम्रो छ रोड। यहाँदेखि अगाडि कहाँसम्म छ हामी देखाउँदैछौँ है, हेर्नु होला भन्न चाहन्छु। हेर्दै जानुहोस्, हामी देखाउँदै जानेछौँ, तपाईँहरू हेर्दै जानुहोला है त। ल हेर्नु भएकै छ, हामीले देखाएका छौँ ढिँडो गाडी सबै दृश्यहरू। रोडमा एकदम नयाँ रोड बन्दैछ र हामी चाउते पनि क्रस भयौँ। हामी चाउते क्रस भएर हामी यो विजयपुर खोलामा लागिरहेका छौँ, हिँडिरहेका छौँ। अब हाम्रो फेरि यो बाटो कच्चा छ। हामी यो विजयपुर खोलाको यो पुल हेर्नुहोला, पुलतिर हामी आइराखेका छौँ र हामीले त्यहाँको पुलको बारेमा तलतिर खोला बगेको छ र हामी यो विजयपुर खोला देख्नुभयो होला। यो विजयपुर खोलामा छौँ हामी। यहाँ एकदम गाडीको पनि जाम भइराखेको छ र हामी यो खोला क्रस हुँदैछौँ र हामी क्रस भएर हामी चाहिँ अगाडि लागिसक्यौँ। अब बुढी बजार भएर हामी हिँड्दैछौँ। अगाडि पनि अलि रोड चाहिँ राम्रो छैन, अब नयाँ अब बन्दैछ, विकास हुँदैछ, धेरै राम्रो रोड बन्दैछ।
कस्तो हुन्छ पाँचजना।
अब बनिसक्यो भने एकदम राम्रो हुनेछ।
भयो भयो। ए,
तनहुँ हुँदै काठमाडौँ के अरे दमौली के भन्छ त्यो मर्स्याङ्दी हुँदै के त सबै यो बन्दैछ।
दुईजना जान्छ तिम्रो गाडी?
तनहुँभरि लगभग पोखरासम्मलाई एकदम 4 लेनको रोड बन्दैछ, यति राम्रो बन्दैछ, देख्नुहुनेछ अवश्य। अहिले चाहिँ हामी यस्तै धुलो छ रहेछ धेरै, आज घाम लागेको बेला हेर्नुहोस् है, धुलै धुलो भएको रोड छ।
लो त्यहीँनिर भइहाल्छ।
अब हामी यो बुढी बजारकै आसपास बुढी बजार भन्ने ठाउँमै छौँ। त्यसपछि के के यहाँ त खसी बजार, बुढी बजार भन्ने ठाउँ छ, के के बजार हो अझ हामी त त्यति थाहा छैन है, अलिक कहिले कसो घुम्ने भएको कारणले हामीलाई थाहा छ। अब तालचोक अनि अब लेखनाथ एरिया पऱ्यो के अरे। अनि यसपछि हामी चाहिँ अब तालचोक मेन मेन ठाउँ मात्रै थाहा छ, हेर्दै जानु होला रोडमा यस्तै छ। अनि हामी चाहिँ बुढी बजार र के खसी बजारकै उसमा छौँ, एरियामा छौँ। हजुर, हामी यो सिनहरू देखाउँदै हिँड्दैछौँ। ल यहाँनिर यति राम्रो घर रहेछ है, दरबार जस्तो, कस्तो मजाको यो राजदरबार जस्तै घर रहेछ। हाम्रो पुरानो जमानाको दरबार भन्ने चलन थियो के अरे, यहाँ त घर यति राम्रो बनेको रहेछ। ल हामी बिचमा यस्तो कच्चा रोड काम भइराखेको छ। नेपाल सरकारले पनि गरेकै छ, विकास भएकै भन्नुपर्छ, तीव्र गतिमा चलेकै छ। पोखरादेखि तनहुँसम्म चाहिँ राम्रो रोड बन्दैछ। अहिले 2 वर्ष हुन लाग्यो, अझै 1-2 वर्ष लाग्छ। र कन्स्ट्रक्सनहरू ठाउँ ठाउँमा रोडहरू बनाउँदै मर्मत गर्दै ठाउँहरूमा पुलहरू बन्दैछ, ठुलो रोड बन्दैछ अनि डबल लेनका रोडहरू बन्दैछ। यति राम्रो फास्ट ट्र्याक भनेको हाम्रो नेपालको फास्ट ट्र्याक भनेको यही होला के अरे, अन्य देशको अलग अलग हुन्छन्। पुरा ओभर ब्रिजबाट नै हिँड्ने छुट्टा छुट्टै रेल हुन्छ। अनि त्यसपछि के अरे लोकल ट्रेनहरू हुन्छ, फास्ट ट्र्याक भन्ने त्यो छुट्टै त्यो के अरे के भन्छ त्यो, त्यसको नामै लाग्यो मलाई। त्यस्तो त्यस्तो हुन्छ, एकदम जति सक्दो छिटो चल्ने हुन्छ के अरे। हाम्रो देशमा चाहिँ अब यही भए पनि धेरै मान्नुपर्छ, लाखौँ लाख मान्नुपर्छ हामीले। हामी यो तालचोकको एरियामा छौँ। अब सैनिक बस्तीतिर पुग्न अझै टाइम लाग्छ। हामी देखाउनेछौँ ठाउँ। त्यो अगाडि सिनहरू कति राम्रो छ है। हामी फ्रन्ट क्यामेराले र ब्याक क्यामेराले खिचिराखेका छौँ प्रत्यक्ष दृश्यहरू। र हेर्नु होला जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्नु पर्यो। हामी तनहुँसम्म पुग्दासम्मको सबै दृश्य देखाउनेछौँ है, तपाईँहरू हेर्दै गर्नुहोला। र हामी चाहिँ तालचोक क्रस भएर पनि अगाडि आइसकेका छौँ। अगाडि हेर्नुहोला कस्तो राम्रो बादलका छिर्काहरू भएको आकाशतिर क्लियर मौसम, सुन्दर आकाश, निलो आकाश छ। हामी तल्लो गगनगैडा सैनिक बस्ती क्रस भइसकेका छौँ। हामी चाहिँ अहिले यो कच्चा रोडमा भेट्टाएका छौँ। हेरौँ, तीव्र गतिमा काम भइराखेको छ रोडको काम। यति राम्रो बन्दैछ रोड, यति चाख्लो फराकिलो रोड बन्दैछ। राम्रोसँग हेर्दै जानु होला, सबै देखाइरहेका छौँ। यहाँदेखि तलतिर चाहिँ अब सेती नदी छ, जङ्गलको मुनितिर। अब रोडदेखि मुनितिर सानो सानो बस्ती। हेर्नुहोस्, बिचबिचमा यति राम्रो रोड छ, फेरि क्लियर रोड छ एकदम। यो यस्तो रोडमा त फेरि गाडी हाँक्दा पनि जति हाँके पनि त्यति नै यो कुदाउन मन लाग्ने रोड हो यो। चिल्लो छ, बिचबिचमा चाहिँ बन्दैछ, बिचबिचमा बनेको छ रोडहरू। यति चिल्लो रोड छ फेरि बिचमा। अनि फोर लेन अब घारीपट्टि एक साइडको मात्रै बनेको छ, एक साइडमा बन्दैछ। डबल रोड भइराखेको छ, एकदम डिजाइन राम्रो डिजाइनको रोड बन्दैछ। यो त यो बिचबिचमा यस्तै तनहुँदेखि यो त एकदमै पछि त एकदमै राम्रो होला। अहिले त बिचबिचमा बनिराखेको छ, त्यही भएर बिचबिचमा अफरोड पनि छ। अनि खाल्टाखुल्टी सबै अब काम भइराखेको कारणले चाहिँ अब रोड अलिकति चलाउनलाई चाहिँ गाह्रो छ कहीँ कहीँ ठाउँमा। र यो तलतिर जङ्गल छ, अनि जङ्गलदेखि मुनि चाहिँ सेती नदी छ, माथितिर पनि जङ्गल छ, पहाड छ, लेक छ, डाँडा काँडा छ, हरियाली छ। हामी चाहिँ हिँडिराखेका छौँ के अरे हरियालीमा पनि है। अहिले चाहिँ हामी ठ्याक्कै तल्लो गगनगैँडा क्रस भएर हामी तल यो के अरे कोत्रे नजिक आइपुगेको अवस्था भन्नुपर्छ। हजुर, यो कोत्रेको पुल हो। कोत्रे नजिकै भन्दा पनि कोत्रे भेटाइसकेका छौँ हामीले। यो कोत्रेको पुल, यहाँ पुल मुनि चाहिँ एकदम कोत्रेको जस्तो खोला रहेछ सानो, त्यही भएर कोत्रे भनिएको हो यहाँ। यो कोत्रेको सानो बजार क्रस भएर यो हामी कच्चा रोडमै छौँ, अब हिँडिरहेका छौँ सरर। यो कच्चा रोडबाट हामी चाहिँ अगाडि बढिरहेको अवस्था भन्नु पर्यो। हजुर हेर्नुहोस्, हामी चाहिँ अब के अरे कोत्रेबाट हामी तनहुँतिर लागिसकेका छौँ। हामी कास्की पोखरालाई बाई बाई गर्दै हामी तनहुँतिर लागिसक्यौँ। कच्चा रोडमा हिँडिरहेका छौँ र अब हामी यहाँ चाहिँ ब्लक फ्याक्ट्रीहरू छन्, ठुला ठुला कम्पनीहरू छन्। हेर्नुहोस्, ठुल्ठुला घर बनाउने ब्लकहरू बनिराखेका छन्, बन्ने फ्याक्ट्रीहरू छन्, ठुल्ठुला क्रसरहरू छन्, गिट्टीहरू कुट्ने बालुवा सबै यहीँ उत्पादन गर्छन्। र अब हामी चाहिँ बिचमा कति राम्रो रोडहरू छ। हामी लगभग दुलेगौंडा नजिक, तनहुँको दुलेगौंडा नजिकै पुगिसकेका छौँ। अब केही छिनमै हामी बजारमा पुग्नेछौँ, हेर्दै जानुहोला। अब हामी केही छिनमै हामी के अरे दुलेगौंडा पुग्दैछौँ। हामी दुलेगौंडा सुरु भइसक्यो। यो बजार हो, सानो सानो बजारबाट अब ठुलो बजार अगाडि जाँदैछौँ। हामी दुलेगौँडादेखि लेफ्ट साइड माथि गाउँतिर जाँदैछौँ भेटघाटको लागि। त्यहाँसम्मको सबै यात्रा भएको हामी देखाउनेछौँ। ल हेर्नु होला, यो दुलेगौँडाको बजार यति रमाइलो छ, राम्रो बजार छ, तर काम पनि चलेको कारणले चाहिँ रोडहरू त्यस्तै भएको छ, बन्दैछ। र हामी अब यता गाउँतिर माथितिर गाउँतिर लागिरहेका छौँ। गाउँतिरको बाटो हेर्नुहोस् यस्तो छ। अब हामी केराबारी सबै, अब खेतबारी, अब नजिकै पनि यस्तो ऊ छ कच्चा रोड। अब ठाउँ त्यस्तै छ, रोड पनि अलिक खराब खराब छ। हामी माथितिर भेटघाटतिर गाउँतिर पसिसकेका छौँ। अब हरियाली एकदम पातलो पातला घरहरू पनि देखिँदैछन् अब है। हेर्नुहोस् गाउँ यस्तो छ, हरियाली छ, चारैतिर खेतबारी सबै देख्नुहुन्छ।
अनि हामी त हिँडी अब त लगभग नजिक आइसक्यौँ, घर नजिकै भन्नुपर्छ। उकालो चलिराखेको छ गाडी पनि। अब गाडी चलाउने ड्राइभर पनि एकदम थाकिसकेका होलान् जस्तो लाग्छ, चलाइराखेका छन्, ल्याइसक्यो अहिलेसम्म। म चाहिँ प्यासेन्जर। ल खास हामी आउनुपर्ने घर यही हो। हामी चाहिँ माथितिर नचिनेर हामी त अगाडि हिँडिएछ, माथि उकालो काटियो। ए यहाँ कच्चा रोड भेटाउन यहाँ पुगियो। अब हामी फेरि वापस त्यहीँ गयौँ। यसरी हामी भेटघाटको लागि आएको, भेटघाट भयो।
दिदीलाई देखाउनु भएको। हेर्नुहोस् दुलेगौंडा, हेर्नुहोस् हाम्रो दुर्गा दिदी घर भन्नु।
दिदी हाम्रो अशक्त हुनुहुन्छ, भित्र हुनुहुन्छ, हामी बाहिर बसेर उहाँभित्र हामी बाहिर कुराकानी गरिरहेका छौँ।
कति मोटिन छिया। देखाउनु भएको
उहाँ चाहिँ
बोलचाल
साह्रै अशक्त हुनुहुन्छ एकदमै, त्यसैले हामी भेट्न आएको, भेटेर चाहिँ हामी जाँदैछौँ। उहाँहरूको छोराछोरी चाहिँ उहाँहरू नै हुनुहुन्छ दुईजना। र हामी अब लगत्तै वापस फर्किँदैछौँ भेटेर।